ठुलो मान्छेले ठुलै खानु पऱ्यो गरे। Happy chicken wings, chicken wings, hot dog and bologna.
Pizza.
Yes guys, let's dig in.
Hello guys,
Namaste. Welcome to our channel. And you guys are watching हामीलाई सपोर्ट गर्नको लागि प्लिज सब्सक्राइब our channel अनि साइडको घन्टी पनि बजाउन नबिर्सिनु होला।
Nick and Rosie. Pizza, pizza.
धेरै पछि खाएको, कसम थुप्रो भयो है हामीले पिज्जा नखाएको। यो चाहिँ भेज सुप्रिम, यसमा छ bell pepper, mushroom, tomato, corn, onion अनि यो चाहिँ
यसमा छ मसरुम, कर्न अनि चिकन।
चिकन अनि चाहिँ नर्मल टमाटो अनि चिज। यो चाहिँ स्पाइसी सिजन छर्केको चिकन विङ्स भन्छ नि। अनि यो चाहिँ वेजेस।
बार्बिक्यू सस
ढिलो नगरी सेल आउँछ, दिइहालौँ है त। यसबाट सुरु गरौँ बेबी।
नै, म त
चिकनबाट खान्छौ?
उयो के हो यस्तो झोल?
त्यो स्पाइसी हुन्छ त्यो, यो नखाऊ, स्पाइसी हुन्छ यो नखाने।
उता उता डिप गर। ए ल,
यो गार्लिक हब मात्रै।
म त यही नै खान्छु।
मुख
अघि लाइभ गएको पेट घ्वार घ्वार कराएर, त्यही भएर म धेरै वेट गर्दिनँ। ल म खाएँ, ल खाएँ है।
ल पख न, चेज गरौँ।
सबभन्दा मलाई सबभन्दा मनपर्ने सस चाहिँ गार्लिक हर्ब्स उसको क्या।
कस्तो कस्तो निष्ठुरी रहेछ। ओहो हेर त।
ल त्यहाँ नहेर न, अहिले यहाँ भोक लागिसक्यो।
ल ल एक बाइट भेज सुप्रिम कहाँ हेर्नुहोस् है तपाईँहरू। Cheers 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 guys, let's dig in.
वाह, कस्तो मिठो हुन्छ यो सस।
मैले कसरी बनाउँछ क्या डोमिनोजले पिज्जा?
मलाई सबभन्दा सरी डोमिनोज नै मनपर्छ। अनि यो चाहिँ वेजेस है, दामी हुन्छ नि। वाउ,
कसैले घरमा यो यस्तो डोमिनोज पिज्जा बनाएर खुलाउनु भयो भने म भगवान् मान्छु ल कसम। क्रस्ट पनि थिन है।
डल्लो पनि छैन।
My God.
मैले बार्बिक्यू सस अहिलेसम्म खाएन जस्तो लाग्यो।
मलाई मिठो लाग्दैन।
मिठो।
My God. हाम्रो पिज्जा लभरहरू तर कमी गरिहाल्ने। यो चाहिँ वेजेस है, एक बाइट।
म चाहिँ आज धेरै बोलिनँ।
कस्तो पर्फेक्ट है। अब वेजेस कि हामीले एकचोटि ट्रेनबाट फर्किँदाखेरि खाएको थियो नि, दामी थियो है त्यो पनि। भयो कति सानो विङ्स हौ। मैले के बेबी कस्मोको विङ्स कस्तो मिस गरेको छु। अनि त्यो क्रिस्पी चिकन
कस्मोको मलाई सबभन्दा मनपर्ने के हो भन?
मैले बिर्सेँ पख है।
Take your time.
थाहा भयो मलाई, प्रोन। तिम्रो बुढा त्यसै भएको होइन क्या म।
अनि त्यो र अनि त्यो चाउमिन क्या।
त्यो चाउमिन चाहिँ मिठो थियो है।
तैँले कसमा गयो चाउमिन मात्रै खाएर आउँदैन।
एक दिन कम्युनिटी गएर त्यो खाऊँ न त्यहाँको चाउमिन नुडल्सहरू है।
के त्यो नुडल्स?
ल यो चाहिँ चिकन
मलाई वाकमामा जानु मन लाग्यो।
हो, चिकन पिज्जा। यो चाहिँ चेस गाइस, यो ठुलो खाऊ। यो पनि मिठो रहेछ। अस्ति नै खाएको एउटा कुन चिकन हो त्यो, फजिता हो कि के हो, त्यो चाहिँ अलिक मिठो थिएन। ए आमा, यत्रो खान सकिएला? तपाईँहरूलाई कति मुखमा पानी होला है।
कस्तो मिठो।
मिठो है। अस्ति नै एउटा स्पाइसी मगाएको, मिठो न अमिलो, यही ससमा मोलेको क्या यो मिठो छ।
तिम्रो लागि मैले धेरै खाइनँ।
ओके, तिम्रो क्रस पनि खायो यसको।
अँ,
ओए भन्ने
कति खानु। भेज नै मिठो रहेछ।
तर यो नि मिठो छ। भेज चाहिँ कस्तो चिजी टेस्ट आएको छ क्या है।
यो दुइटा पनि भेज मिठो छ मलाई। यो नि मिठो छ।
ट्राई गर्छु। कस्तो फुस्स गनाउँछ क्या मलाई यो बार्बिक्यू सस।
मासु खोजेको पो मैले। यो क्या कति राखेको थिएँ नि त पहिला।
मिठो लाग्यो विङ्स।
सस धेरै डिप नगरे, पिज्जा धेरै सिद्धाउँछ तिमीले।
किन?
मैले खानु परेन।
ओके जान्छ त। घर तपाईँहरू आउनुहोस्
किनकि मलाई यो सस एकदम मनपर्छ क्या।
खान। फेरि यो पिज्जा यो सस बिना मिठो हुँदैन नि फेरि।
अनि उसले चाहिँ सबै खाइदिन्छ नि त, त्यो भएर।
तँलाई राख ल। My God, आज त कति बजी खाएर नि होला बेबी, यम्मी।
होइन,
होइन, म त रोकिनै मन लाग्यो।
यसरी खानु पर्यो।
तपाईँहरू विदेशमा, नेपालमा पिज्जा हट छ कि छैन?
छ, हामी लेफ्ट साइडमा पिज्जा खाएको थियो नि बिचमा।
होइन, पिज्जा भनेको फ्रेन्चाइज भनेको क्या मैले।
अँ, डोमिनोज छ।
पिज्जा हट डोमिनोज छ।
म डोमिनोज होइन,
तपाईँहरूलाई डोमिनोज मनपर्छ कि पिज्जा हट? भोट गरौँ।
नेपालमा पनि छ त डोमिनोज?
Not sure.
छ र?
इन्डियामा चाहिँ छ गरे।
इन्डियामा छ?
इन्डियामा चाहिँ सबै छ, पिज्जा हट, डोमिनोज।
अँ।
सबभन्दा ठुलो स्लाइस कुन छ? यो ठुलो मान्छेले ठुलै खानु पऱ्यो गरे। ह्याप्पी डबल हो यो चाहिँ, तर जोड्ने हो।
खानु मन लाग्यो होला तपाईँहरूलाई, मलाई नि यस्तै भएको थियो।
मलाई पनि यस्तै भात हो अरे क्या, बाग्लुङको भाषा बोल्यो। मैले सिकाइदिएको क्या, मैले सिकाएको होइन, मसँग बस्दापछि, म उसँग बस्दापछि उसले सिक्यो।
सिकेको
बाग्लुङको कसरी बस्छ क्या भात है, यस्तो गर्दै।
भन्छु है
अब तिमीले कहिले के भन्छ नि, हिजो नि तिमीले मलाई जिस्काएर आएको थियो नि।
मैले, तिमीले मलाई
मैले के भन्दाखेरि
खैको बिर्सेँ। चिकन विङ्स कस्तो मजाले पाक्यो है। तिमीले एयर फ्रायरमा पकायो भने पनि यस्तै हुन्छ, ओइली हुँदैन, मजाले पाक्छ। एउटा किन्नुपर्छ। सकिएर यत्रो सकिन्न है। म अब दुइटा, अझै दुइटा खायो भने फुल हुन्छ
ऊ त बच्चा होला है,
होला।
यत्रो पनि हुँदो रहेछ, मैले फर्स्ट टाइम देखेको।
त्यही त बट्टाइहरू जस्तो क्या है।
तर यसको यो सस छ नि अमिलो रहेछ यसको छैन फेरि भेजको।
यो ए ए हो,
लास्टमा कस्तो अमिलो क्या।
पहिला क्या पदम दाईको घरमा तल जुन अहिले पदम दाई काम गर्छ नि, त्यो कोठाको उतापट्टि पुरै बट्टै बट्टे पाल्थ्यो। अनुहार त यति धेरै सानो सानो बट्टेको मासु पनि कस्तो मिठो हुन्छ नि। के भन्छ इङ्ग्लिसमा कुन त बट्यास भन्छ होला
अनि पछि किन छोडेको?
खै, कति कति तर गऱ्यो होला धेरै धेरै के के गर्थ्यो कि बाजेहरूले त।
पदम बाबाले
पहिलेदेखि खेतीपाती किसान कामहरू। म चाहिँ अघाउँछु होला यतिले। कोही खाने भए आउनु है, यता चोक्कै छ। My God, कस्तो भोक लाग्थ्यो है।
ऊ त्यो सस्तो पिरो रहेछ।
यो
आज चाहिँ I'm so happy.
किन
किन होला?
मेरो छुट्टी भएर?
अस्ति काम जाँदाखेरि सही हातमा
अब हामी तिमी र म एकदम युज टु भइसक्यो क्या सँगै बस्ने धेरै जस्तो।
होइन, अनि फेरि धेरै पछि हामी होलिडेमा हुँदाखेरि सँगै थियो नि त,
सेम त कुरा त हो नि, युज टु भयो नि त।
अनि कस्तो आत्तिएको क्या। अनि आज चाहिँ छुट्टी,
बिचरा हिजो राति कामदेखि फोनमा भनिरहेको थियो बिचरा, तिम्रो त भोलि छुट्टी है भनेर ऊ खुसी भइरहेको थियो।
म थाहै छैन। अनि ऊ चाहिँ गेम खेल्दै थियो, अनि ऊ चाहिँ खै अरुण भाइलाई हो कि कसलाई हो, मेरो आज लास्ट हो भनेको थियो कि।
तिमीले याद गरेछ त।
अनि त्यो याद गरेको। अनि मैले चाहिँ आयो उसको छुट्टी रहेछ होइन, अनि गेम खेल्दै सोधिनँ।
अनि 3-4 जति चाहिँ भोलि अफ हो भने मलाई होइन जस्तो लाग्यो कि, किनकि हामी होलिडे पछि काम जाँदाखेरि अझै भर्खरै त होइन होला, अझै टाइम छ होला जस्तो लाग्थ्यो कि। तिमी गएको 3-4 दिन भयो जस्तो लाग्थ्यो मलाई त काममा।
यस्तो छ हाम्रो दुई बिचको बन्ड। म उभिया एकछिनमा पनि बन्न सक्दिनँ। यो मलाई हो लास्ट पिस कि तपाईँहरूलाई हो?
अनि
होइन होला, हो होइन।
अहिले मात्र होइन, हामी पहिले सँगै भएदेखि नै यस्तै हो क्या दुईजना, कतै पनि नजाने, पार्टीहरू पनि नजाने है। बल्ल पछि म कति वर्षपछि मात्र जान थालेको म बिहे भयो क्या,
हामी चाहिँ त्यति सोसल छैनौँ,
किनकि ऊ र म दुईजना भयो भने हामीलाई साथी नै चाहिँदैन क्या, त्यस्तो छ हामी।
कोही छैन।
उसलाई पनि साथीको मतलब हुँदैन, मलाई पनि साथीको मतलब हुँदैन हामी दुईजनासँग हुँदा। अनि मलाई अनि मेरो साथीहरूले जहिले त्यही भन्छ कि होइन, कति लभ परेको हो दुईजनाको, बुढालाई छोड्ने हुने के हो भन्नुहुन्छ, जिस्काउनुहुन्छ। अनि हाँसो लाग्छ क्या।
अनि मलाई मेरो साथीहरूले नदेखेको 3-4 वर्ष भइसक्यो गाइस, बिलिभ नगर्नु होला। म दिनदिनै डुल्ने साथीहरू मलाई भेट्यो भने त तलदेखि माथिसम्म हेर्छ अचम्म परेर, त्यस्तो हुन्छ। यहीँ घर छेउकै साथीहरू
होइन, मैले उसलाई भन्छु कि मैले जान नदिने होइन, उसले पनि मलाई जान नदिने होइन, हामी दुईजना नै एकअर्का ऊ र म भएपछि साथी नचाहिने, बरु घरमै मुभी हेरेर बस्छ, फ्यामिलीहरूसँग कुरा गर्ने होइन, अनि फ्यामिलीहरूसँग कुरा गर्ने फोनमा, घरको कामहरू गर्ने, बरु घरमै हामी दुईजनालाई हरर मुभी एकदम मनपर्छ, दुईजना हरर मुभी खोजी खोजी हेर्छ रातभरि।
हो भयो, बिर्सिन्छ सबै, ठुलो हुन्छ, घरको कामहरू गर्ने
अनि मैले चाहिँ पहिला खालि पार्टी जाने बेला साथीहरूलाई म पनि जान्छु भन्थेँ, अनि लास्टमा आएर चाहिँ मैले अनि उसको बिहा हुने म जान्थेन नि त, क्यान्सल गरेँ।
माइन्ड चेन्ज।
अनि अहिले मलाई छोड्ने साथीहरूले सोध्नै छोडिसक्यो क्या, पार्टीमा जान्छु नि दाइ भनेर।
त्यही हामी चाहिँ, तर यो राम्रो कुरा हो चाहिँ भन्दिनँ है म, तर सोसियलाइज चाहिँ हुनुपर्छ। साथीभाइसँग भेटघाट गर्ने अनि चिनजान गर्ने, फोनबाट मात्रै नभए पनि फिजिकली भेटेर होइन के छ खबर भन्नुपर्छ। तर हामी चाहिँ त्यति सोसियलाइज गर्दैनौँ, हामीलाई क्राउडहरू मन पर्दैन। अनि अहिले यो पेन्डेमिकले पनि हो कि कोभिडले गर्दाखेरि एकदमै युज टु भइसक्यो क्या हामी।
तर हामी पहिल्यैदेखि त्यस्तै हो, बिहे भएपछि त उसलाई मैले भन्थेँ कहिलेकाहीँ मेरो साथीले बोला बेबी म जाऊँ भन्छ, अनि मलाई त जाऊ, मैले उसलाई नजाऊ भन्दैन, म जाऊ गएर आऊ भन्छु, अनि उसले अनि जान्छु भन्छ, अनि लुगाहरू सुगाहरू रेडी गरेर राख्छ, लास्टमा त ह्या जाँदी त तिमीसँग बस्छु भन्छ।
मैले माइन्ड चेन्ज गर्थेँ मैले पनि, भयो भयो।
अनि दुईजना अनि त्यही हो, साथीहरूसँग जानुपर्छ, साथीहरूलाई भेट पनि गर्नुपर्छ, तर के हो के दुईजना भएपछि चाहिँ बिर्सिन्छ क्या। त्यही भएर साथी भने पनि बुढाबुढी भने पनि जे भने पनि हामी दुईजना नै हो।
यम्मी है,
मेरो चाहिँ पुग्यो अब,
मेरो लास्ट बाइट हो। त्यत्रो सस खाएँ म मलाई।
तर मलाई यो मन पर्यो veg।
Just guys, all time favourite यो पहिल्यैदेखि। डोमिनोजको जहिले अर्डर गरे पनि हामी यही, मैले चाहिँ पहिल्यैदेखि भेज सुप्रिम। डन।
मेरो पेटमा कहिले छाला तन्काइदिनु पर्यो, ए के अरे आन्द्रा तन्काउनु पर्यो।
त्यो अघि भित्र कराएको मुसाहरू क्या,
मेरो अबि कति डरलाग्दो कराएको लामो
अघि कराएको मुसा होइन हात्ती नै थियो होला। त्यो अघि कराएको हात्ती सँ गर्ने हात्ती त पिज्जाको डल्ला डुल्ले खस्न थालेपछि त ओहो कहाँ लुकम भयो होला। साह्रै मिठो पिज्जा र मोमो चाहिँ म
अब पार्टी गर्नुपर्छ गीत लाएर। ए
अहिले आँखा खोल्दा
डिजे बजा ए ए के सोला आउनु डान्स क्रम।
ल अब सक्काम भयो, फुल भयो। Alright guys, thank you so much for watching. Pizza एकदमै मिठो थियो, एकदमै एकदमै वर्णनै गर्न सक्दैन। Thank you Domino's, no it's not sponsored. If you guys like the video please subscribe our channel. अनि हाम्रो अरू भिडियोहरू पनि हेर्न नबिर्सिनु होला, अनि साइडको घन्टी पनि
बजाउनु होला।
बजाउनु नबिर्सिनु होला। यो पिज्जा खान आउनुहोस्, जुठो होइन है यो, खै यता देखाउनु है। पिज्जा खान आउनुहोस् सबैजनालाई एक एक पिस, रमाइलो गर्नुपर्छ कुराकानी। राख्ने हो यो, कम मिठो हुन्छ सस।
बेबी, किन छोडेको यो?
45p। Thank you so much guys. See you guys in next video. Till next time. Peace.